मकैको चामलहरू बाबु।
बाख्रा चाहिँ नि
कोही आउँछ कोही आउँदैन।
अन्त कतै तेल कतै ल्याउनु जान्छ, अन्त त्यो हरायो भने फेरि
कसले लान्छ?
कसले लान्छ?
अनि त्यो कति 5-6 पोका मात्रै ल्याउनुपर्छ तेल। त्यो घरमा उमा लगेर छोरा।
हेर न, जान्छु नि। त तेल कति ल्याउनु? 4-5 पोका ल्याउनु अरे।
धेरै ल्याउने।
तल छोराकोमै घरमा पुऱ्याएको छ है।
ल ल ल।
म चाहिँ तेल ल्याउनु जाँदैछु। नामलाई चाहिँ यहीँ है, डोको तल्लोमा छ, तेल चाहिँ तल स्टोरमा छ अरे, झिकिदिनु भएको छ अरे बाहिर भूमि काकाले। अनि तेल चाहिँ घरमा पुर्याउनु पऱ्यो। अनि यहाँ चाहिँदो चाहिँदो मात्रै ल्याउनु, 4-5 पोका लिएर आउनु पऱ्यो। अब डोको नलगी हुँदैन, डोको चाहिँ लाने हो, तर तेल चाहिँ घरमा छोएर आउने। डोको पनि फाटिगयो, अब बुन्नुपर्ने छ डाँडा गएर चाहिँ। यस्तो भएको छ नि डोको त। डोको यो डोकोमा चाहिँ म नाम्लो लाउँछु। रेडी बनाइए चाहिँ अब लाग्यो बोकेर म चाहिँ लागेँ त यही घर। लक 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 म। पानको पात, धानको भात, पानको पात, अरूलाई तडकाउने मसला रहेछ, त्यो रहेछ। कपासको दुईवटा छ कपासको है। अब है बोकेर लानु, बोकेरै लागिसक्यो अब।
तेल चाहिँ मैले यहाँ राखिराखेँ कोठाभित्र, अँध्यारो देखिन्छ नि है। तेल चाहिँ राखिराखेँ। अब म चाहिँ जाँदैछु। अब म चाहिँ लागेँ छ। टाइपको
झिक्नु नि, दिमाग खराब बनाउँछ। कतिवटा लिएको?
6 पोका लिएको,
एउटा घरमा छुराखेको नि।
एउटाको दुईवटा लिएको, एउटाको चार, 6 पोका तेल होइन यो मसला अरू चाहिँ तल घरमा अल्छी राखेँ, चाहिँदै चाहिँदै ल्याउनुपर्छ भनेर। यहाँ ल्याउँदा नि मुस्लिमहरूले काटिदिन्छ,
अब केले गर्दो रहेछ यो चाहिँ? बाइक नै कुदाउँदा नि, नभए त्यत्रो भाँचिन्छ।
के भन्छ पनि भने दाग बनाएको साथ हाँस्दैछ।
तमस पनि त्यो खुस्की जानु झरी गएर फुटोस् अनि फेरि काहीँ नभएको काम गर्ने भएको, नजान्ने काम नगर्नु।
यसको प्लेट पनि भाँचिँदैन ल्याउ मागेर छ भने
छैन भने चाहिँ केले गर्ने?
थोरै भइगयो।
भए पनि जान्दैन त्यो बिना पत्थरमा किन्छु भन्ने मात्रै।
हरियो खोर्सानी ल्याऊ भनेको
कहीँ नभएको रोडमा
भात खाँदै थियो बाबाहरू, रबेङले मासु ल्याइज भनेको थियो
के को
राँगाको।
यही छ मासु मासु राँगाको को जाने?
काकालाई ल्याइदिनु माग्ने अरे नि,
ध्यान काका
यस काकालाई।
भात हान डरेछ पो त।
घरमा एक चोक्टै छैन।
एक सिटीमा ठिक्क पर्यो। सिस्नो त कस्तो छोक्रे पानी पो भयो कि के हो।
पिठोमा पो माथिल्लोदेखि तल झरेको रहेछ। देख्दै छिटाउँ भनेको त।
नि त प्याज पनि उम्रिगएको नि।
कसरी रहेछ प्याज?
50।
पुग्यो पैसाले? पिठो।
उको चाहिँ नदी छ।
भरे खोर्सानी बासी मिठो त।
त्यो खल्पी छ त। खल्पी।
हातमा त निक्लो घाँस काटे हात।
सके हेर न त्यो। पिठे भात भएको मिठो। बिस्तारै खानु नि। सर्किँदैन त अन्त। तरकारी चाहिँ दामी भएको, धेरै समय खाएको सिस्नो।
छोक्री पानी भएन खाएको।
चस्मा खाएर भरे एक आँखाले त चस्मा त्यसले नि भएन र। फोनदेखि लगाइदिएको अर्को।